सत्तारूढ दल नेपाली कांग्रेसका सांसद अर्जुन नरसिंह केसीले आगामी वर्षको बजेट विनियोजनमा मनोमानी भएको भन्दै संसद मार्फत छानबिनको माग गरेका छन्। प्रतिनिधि सभाको आइतबारको बैठकमा विनियोजन विधेयकमाथिको छलफलमा भाग लिँदै सांसद केसीले विनियोजन प्रक्रिया ठिक छ कि छैन भनेर छानबिन गर्न संसदीय समिति गठन गर्नुपर्ने माग गरे। मनपरी ढंगले विनियोजन गर्ने काम दुखद मात्र नभएर खेदपूर्ण भएको टिप्पणी गरेका छन्।
बजेटको आर्थिक विनियोजनको मूल आधार चाहिँ के भने जुन सैद्धान्तिक र व्यावहारिक पक्षहरू बजेटमा उल्लेख गरिएको छ त्यो पक्षहरूसँग सहमति असहमति हुने एउटा कुरा हो, तर त्यसको बावजुद पनि त्यो बजेटको सिद्धान्तको आधारमा कसरी पारदर्शी, निष्पक्ष र सन्तुलित ढङ्गले विनियोजन गर्न सकिन्छ त्यो कसीमा चाहिँ बजेटको विनियोजन हेर्नुपर्ने हुन्छ। र त्यो कसीमा अत्यन्त गम्भीर रूपले विचलनहरू मैले देखेको छु।
सांसद केसीले बजेट वितरणमा समान व्यवहार नभएको उल्लेख गर्दै मन्त्री र शीर्ष नेताहरूको जिल्लामा परेको बजेट र अन्य जिल्लाहरूमा परेको बजेटबीच तुलना गर्नुपर्नेमा जोड दिए। त्यस्तै नेकपा माओवादी केन्द्रका सांसद अमनलाल मोदीले अर्थमन्त्री विष्णु पौडेलमाथि पक्षपातपूर्ण बजेट वितरणको आरोप लगाउँदै रूपन्देहीको मात्रै अर्थमन्त्री हो कि देशकै अर्थमन्त्री हो भनेर प्रश्न गरेका छन्। उनले सहरी विकास एवं सडक निर्माणका सबैभन्दा धेरै योजनाहरू अर्थमन्त्रीले आफ्नो जिल्ला केन्द्रित राखेको आरोप लगाए।
तपाईँलाई चाहिँ अर्थमन्त्रीजीको जिल्लामा मात्रै बजेटको कुरा गर्ने भने सहरीबाट झन्झनै 87 भन्दा माथि, त्यसपछि सडकबाट गर्दा झन्झनै चाहिँ 40 भन्दा माथि, आफ्नै अरू सबै मन्त्रालय गर्ने कस्तो होला? उहाँ अर्थमन्त्रीज्यूलाई विशेष रूपमा भन्न चाहन्छु, तपाईँलाई यो देशको अर्थमन्त्री भनिराखौँ, कर चाहिँ मोरङबाट पनि दिने, करको रूपमा तपाईँलाई चाहिँ सबै जिल्लाबाट दिने, अनि तपाईँ बजेट विनियोजन आफ्नो निर्वाचन क्षेत्र मात्रै केन्द्रित हुँदा यसले कस्तो खालको परिपाटी गर्छ?
सांसद मोदीले बजेटको असमान वितरणले संघीयताको मर्म अनुरूप विकास गर्न नसकिने धारणा राखे। त्यस्तै नेकपा एकीकृत समाजवादीका सांसद प्रकाश ज्वालाले सहरी विकास मन्त्री प्रकाशमान सिंहले स्वर्गीय गणेशमान सिंहको अपमान गरेको टिप्पणी गरे। उनले गणेशमानको नाममा करिब 57 करोड बजेट विनियोजन भएको भन्दै आपत्ति जनाए। उनले उत्पादनमूलक र युवाहरूलाई रोजगारी दिने कार्यक्रममा नभई अनुत्पादक संरचनाहरू बनाउने नाममा प्रकाशमानले गणेशमानको बदनाम गरेको बताए।
तपाईँले यो के गर्नुभएको? गणेशमानको नाममा यो करिब करिब चाहिँ 57 करोड बजेट कुनै उत्पादनमूलक काममा होइन, कुनै युवाहरूलाई रोजगारी दिने खालको कार्यक्रममा होइन, अनुत्पादक संरचनाहरू बनाउने नाममा गणेशमानलाई बदनाम गर्नुभयो तपाईँले। तपाईँ माफी माग्नुहोस् यो रोस्टमबाट। अनि गणेशमानको हाइट यस्तो होइन, गणेशमानलाई सबैले सम्मान गर्छन्।
त्यस्तै नेपाली कांग्रेसका सांसद एवं पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले नेपालको विकास मोडेलको बारेमा एकपटक छलफल गर्न जरुरी रहेको बताएका छन्। उनले कम अवधिमा कसरी छिमेकी देशहरूले तीव्र रूपले विकासलाई अघि बढाए र नेपालले त्यसबाट सिकेर कसरी अघि बढ्ने भन्ने बारे अध्ययन गर्न जरुरी रहेको बताए। मुलुकमा जलस्रोतको क्षेत्रमा भइरहेको विकास र उत्साहलाई निरन्तरता दिन जरुरी रहेको उनको भनाइ छ। ऊर्जा क्षेत्रको प्रवर्धन र विकासले नै भारतसँगको व्यापार घाटालाई हटाउन सकिने उनको जिकिर छ।
खास गरेर अर्थमन्त्रीजीको ध्यान आकर्षण गराउन चाहन्छु। अहिले जलस्रोत ऊर्जामा जुन टेक एन्ड पेको जुन अवधारणा आएको छ, जुन कुरा यहाँ राखिएको छ, यसलाई हामीले समीक्षा गरेनौँ, यसलाई हामीले करेक्सन गरेनौँ भने यही नीतिका कारणले भोलि हामी जलस्रोतको यत्रो सम्भावना भएको मुलुक हामी जलस्रोतको सङ्कटमा, ऊर्जाको सङ्कटतर्फ भाँसिन सक्दछौँ।
आइतबारको बैठकमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, राष्ट्रिय योजना आयोगको सचिवालय, राष्ट्रपतिको कार्यालय एवं उपराष्ट्रपतिको कार्यालय लगायत अन्य मन्त्रालयका लागि विनियोजित विधेयकमाथि छलफल भएको छ।